नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा पुराना राजनैतिक दल र नेतृत्वबाट अब मुलुकले अपेक्षा गरे जस्तो, नागरिकले अपेक्षा गरे जस्तो सुशासन, समृद्धि, विकास र स्थिरता पाउन सक्दैन भनेर नयाँ दलको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो। पार्टीको उदयको छोटो समयमै प्रतिनिधि सभामा चौथो ठुलो दलको रूपमा रासोपाको जन्म भयो। त्यही पार्टी अहिले दोस्रो पटक सरकारमा पुगेको छ र पार्टीको नेतृत्व सँगसँगै पार्टीमा गृहमन्त्रीको रूपमा सहभागी हुनुभएको छ गृहमन्त्री रवि लामिछाने। तर सँगै उहाँमाथि उठेको सहकारी प्रकरणको विवाद राष्ट्रिय राजनीतिको मूल बिन्दुमा आइपुगेको छ। प्रतिपक्षी दलले उहाँको राजीनामा नभए संसदीय छानबिन समितिको माग गरेपछि सत्ता पक्ष र प्रतिपक्षको कुरा नमिल्दा सदन नै अथवा अधिवेशन नै अन्त्य गर्ने अवस्थामा पुगेको छ। अहिलेको यो अवस्थामा आइपुग्दा रासपाले आफ्नो काम कर्तव्यलाई कसरी प्रस्तुत गर्न सकिरहेको छ? आम नागरिकको नजरमा अरू पुराना दलभन्दा रासपा कति फरक देखिएको छ? रासपाको आगामी नेतृत्व, उसले अख्तियार गर्ने नीति र समाजमा देखाउने परिणाम कस्ता छन्, कस्ता हुन्छन्, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता राजन कोइरालासँग संवाद गर्नेछौँ। उहाँले अमेरिकाको टेक्सस युनिभर्सिटीबाट, युनिभर्सिटी अफ टेक्ससबाट आम सञ्चारमा मास्टर्स गर्नुभएको छ। साथै नेपालमा रहेर अहिले विभिन्न कलेजमा अध्यापन, नेपालका मेरो जब.कम लगायतका संस्थामा केही वर्ष काम गरेको अनुभव छ र सँगसँगै अहिले केही कलेजहरूमा अध्यापनको काम पनि गराउँदै आउनु भएको छ। सर, स्वागत छ। संवाद म अहिले यो सहकारी प्रकरणबाटै गर्न चाहन्छु। सहकारी प्रकरणमा रासोपा सभापति लामिछानेको संलग्नता छैन भन्दै पार्टीले आइरहेको थियो। त्यसमा प्रधानमन्त्रीले पनि सदनमै उभिएर क्लिन चिट दिइरहेको अवस्था थियो। अहिले सरकारी कार्यालयमा आफू गृहमन्त्री भएकै आडमा अथवा सरकारमा आफै भएका कारण प्रमाण मेटाउँदै गएका तथ्यहरू भेटिन थालेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
यसो छ, अब म एउटा पार्टीको एक हिसाबले मैले एउटा कार्यकर्ता भएर काम गर्दै गर्दा म नागार्जुन नगरपालिकालाई अलिकति विशेष गरी हेरिरहेको हुन्छु। तर मैले एउटा पार्टीको जिम्मेवार लिइसकेपछि मैले के चाहिँ भन्न मिल्दैन भने म नागार्जुनमा मात्रै हुँ भन्न मिल्दैन। कति कुराहरू पार्टीसँग धेरै कुराहरू हुन्छन् पनि। त्यो हिसाबले कस्तो पनि हुँदो रहेछ भने अघि हामीले अफलाइनै कुरा गरेको जस्तो पनि एउटा कुरा चाहिँ के पनि हो भने यसलाई दुई तरिकाले हेरिने रहेछ। एउटा चाहिँ हामीले आम सबैजनाले के भनिरहनु भएको छ भन्ने कुरा अलिकति महत्त्वका साथ हेर्छौँ भने अर्को भित्र लुकेको एउटा पाटो पनि हुन्छ। गृहमन्त्रीज्यूले अहिले जो हाम्रो पार्टी सभापति गृहमन्त्रीको रूपमा अहिले हुनुहुन्छ, उहाँले बारम्बार यदि म दोषी ठहरिएँ भने मलाई पनि कारवाही हुनुपर्छ भन्ने कुराहरू भनिरहनु भएको छ। र त्यसमा पार्टीका हामी सबैजना सजग चाहिँ के हिसाबले हो भने यदि कोही दोषी ठहरियो भने उहाँले सजाय पाउनुपर्छ भन्ने हो। अब म एउटा मात्रै उदाहरण यहाँलाई दिन चाहन्छु। अहिले पार्टी सरकारमा यहाँले अघि भन्नु पनि भयो, पार्टी सरकारमा गइसके पछाडि विभिन्न पार्टीहरूले कसरी काम गरिरहेको थियो भने अब ल है हामी यो फलानु मन्त्री भयो अथवा यो हामीले सरकारमा गइसकेपछि कसलाई भन्छुन गर्ने, कसलाई कहाँ लाने भन्ने यावत कुराहरू हुन्छ भने हामीहरूले अहिले वडा नगर हुँदै जिल्लादेखि माथिसम्म कहाँ कहाँसम्मको के के योजना लान सकिन्छ भनेर त्यो विषयमा हामी अहिले सरकारमा गएपछि बढी केन्द्रित छौँ। भन्नुको अर्थ के हो भने हामीले कसले कुन तहबाट के काम गर्ने भन्ने कुरामा हामी अलिकति बढी स्पष्ट हुन चाहिरहेको हो। तर जहाँसम्म छ यहाँले भनिरहनु भएको कुरा चाहिँ सहकारीको कुरा आउँदै गर्दाखेरि यदि दोषी हो भने उहाँले आफूले सजाय भोग्न म तयार छु भन्नुभएको छ। त्यो समय हामीले पनि कुर्नुपर्छ, हामी पनि कुरिरहेका हौँ होइन। दोषी भयो भने हामीले नि होइन उहाँ चाहिँ दोषी नै होइन भनेर त्यहाँ कसैले आम हडताल गर्न जाने, जुलुस गर्न जाने भन्ने किसिमको हाम्रो त्यो पनि छैन।
अवस्था होइन। तर तपाईँ एउटा विवेकी नागरिक हुनुहुन्छ, विदेशी विश्वविद्यालयमा पढेर आएको व्यक्ति हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थामा काम गरेको व्यक्ति हुनुहुन्छ। त्यसैले यो आम जनस्तरमा उठेको सामान्य प्रश्न, त्यो सामान्य प्रश्नले पारेको असाधारण प्रभावको बारेमा म अलिकति बुझ्न चाहन्छु।
हजुर
जसरी हिजोको दिनमा हामी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्थ्यौँ, हिजोको नेताहरूप्रति जसरी विश्वास थिएन आम नागरिकमा, त्यही नेताहरूको अविश्वासको विश्वास रासपालाई प्राप्त भएको हो र चौथो दलको रूपमा सदनमा उदाएको हो।
महाशय,
तर अहिले यो अवस्थामा आइपुग्दा आफ्नै सहकारीको उजुरी आफूमाथि छ, त्यो प्रहरीले अनुसन्धान गर्नुपर्नेछ। पोखरामा प्रधानमन्त्रीलाई उजुरी रवि लामिछानेले सहकारी ठगे भनेर प्रधानमन्त्रीलाई त्यहाँका नागरिकले बुझाएका छन्। पोखरा महानगरपालिकाले प्रतिवेदन लेखेको छ। त्यो प्रतिवेदनमा जीबी राईसँगै गृहमन्त्री रवि लामिछाने पनि सहकारी प्रकरणमा ठग हुन् भनेर त्यो प्रतिवेदनमा लेखिएको छ। प्रहरी कहाँ पुग्दाखेरि रवि लामिछाने हटाइएको छ। र अर्को कुरासँगै रवि लामिछानेले आफ्नो नागरिकता कसरी प्रयोग भयो मलाई थाहा छैन, तर खातामा पैसा चाहिँ आएको हो भनेर भन्नुहुन्छ भने राजेन्द्र लिङ्गदेनले भने जस्तो नेताहरू देख्यो कि चोर भन्छन् भने जस्तो अब त तपाईँहरूलाई पनि चोर भन्न थाले त।
यसो छ, मैले अघि पनि भने यो कस्तो हुँदो रहेछ भनेदेखि राजनीतिमा एकले अर्कालाई आक्षेप लगाउने, कहाँनिर कमजोरी हुन्छ के हुन्छ भन्ने यावत कुराहरू भइ नै रहन्छन्। यो एउटा प्रक्रिया हो भनेर हामीले पनि पछिल्लो समय अहिले बुझिरहेको अवस्था पनि हो। मैले फेरि पनि यही कुरा दोहोऱ्याएँ, विभिन्न कुराहरू आउँदै गर्दाखेरि त्यो अनुसन्धानको घेराभित्र पर्दाखेरि अथवा त्यो भोलि गएर त्यसमा अनुसन्धान हुँदै गर्दाखेरि कहाँनिर जान्छ र त्यसको प्रक्रिया के हो, त्यसको निर्णय कहाँसम्म आउँछ भन्ने कुरामा हामीले एउटा कार्यकर्ताको हिसाबले हामी ढाकछोप गर्नलाई बसेका छैनौँ र बस्दैनौँ पनि भन्ने कुरा।
तर प्रश्न त्यही हो, जस्तो मैले थोरै कुरा जोड्न चाहेँ, त्यो निष्पक्ष छानबिन भइसके पछाडि तपाईँहरूले विरोध गर्ने, जुलुस गर्ने, उनको शालिग बनाएर माल्यार्पण गर्नुहुन्छ भन्न खोजेको होइन।
हजुर हजुर,
प्रश्न यति मात्रै हो कि जुन विभागले, जुन निकायले, जुन सरकारी संयन्त्रले अनुसन्धान गर्छ त्यसैको नेतृत्व, राजनीतिक नेतृत्व आफूले गर्ने, सरकारमा जाने बटम लाइन गृहमन्त्री हुने, अहिले प्रमाण नष्ट गरेका तथ्यहरू सार्वजनिक हुने, निष्पक्ष छानबिन हुँदैन भन्नेमा मान्छेले प्रश्न गर्न थाले त
यस्तो छ, निष्पक्ष, मैले फेरि पनि यही कुरा दोहोऱ्याएँ, निष्पक्ष हो या होइन त्यो हामी कार्यकर्ताले त्यसमा जज गर्न सक्ने अहिलेको अवस्थामा छैन। किनभने एक त पार्टी नयाँ छ होइन, हामीले धेरै कुराहरू एजेन्डाको रूपमा नै राख्न जरुरी छ भन्ने कुराहरू पनि छ। मैले एउटा स्थानीय तह हेर्दै गर्दा म स्थानीयपट्टि बढी उत्तरदायी छु। मलाई मेरो एरिया कहाँनिर हो भन्ने कुरामा म निश्चित भएर रहन जरुरी छ भन्ने कुराहरू हुँदै गर्दा पनि मैले अघि पनि भने राष्ट्रिय राजनीतिसँग चाहिँ हाम्रो केही पनि लेनदेनै हुँदैन भन्ने कुरा होइन, हामीले पनि यो कुरालाई पार्छ र त्यो कुरामा पनि हामी विशेष गरी चनाखो भएर हेरिरहेकै अवस्था हो।
प्रभाव त त्यसैले पार्ने हो।
तर के चाहिँ होइन भने पार्टीभित्र हामीले पनि यही प्रश्नहरू बेला बेलामा हामीले उठाइ नै राखेका हुन्छौँ। किन हामीहरूको पार्टीको दस्तावेज हामीले हेर्ने हो भने कोही कोही पनि मान्छे दुई कार्यकालभन्दा बढी बस्न पाउँदैन भनिएका छ, right to recall, right to रिजेक्टका कुराहरू छ, सभापतिलाई लाग्ने नलाग्ने भन्ने कुराहरू पनि भोलि सायद बहसमा आउँछन् होला। यी यावत कुराहरूमा हामी पनि कस्तो नि स्थानीयमा मैले एउटा कुरा हजुरलाई के भन्न जरुरी ठाने यतिखेर भने, जस्तो केही कुराहरू राष्ट्रिय राजनीतिका केही प्रभावका कुराहरू आइरहँदाखेरि हामी काठमाडौँ जिल्लाभित्रका नगर संयोजकहरू या नगर सभापतिहरू बसेर हामी छलफल गरि नै हाल्छौँ र यो कुरा हामीले केन्द्रमा लानुपर्छ है भने पार्टीमा आन्तरिक विद्रोह गर्ने साथीहरू पनि त हुनुहुन्छ नि त, त्यसलाई हामीले पोजिटिभ एउटा कन्स्ट्रक्टिभ फिडब्याकको हिसाबले हेरौँ न। यो कुरा चाहिँ ल है पार्टीमा हुन जरुरी छ भन्दा हिजोको दिनमा हामीले स्थानीय तहबाट भन्दा पनि उहाँहरूले सुनिदिनु भएको र धेरै परिवर्तन आएका भएर हामी आशावादी छौँ। यदि यस्ता केही कुराहरू छन् भने पनि त्यसमा पनि हाम्रो डायलग हुन जरुरी छ, हामीले बसेर छलफल गर्छौँ भन्ने कुरा हो। जुन किसिमका अहिले खबरहरूको कुरा यहाँले गरिरहनु भएको छ, हामीले त्यसलाई एक हिसाबले मजाले हेरेर बसिरहेछौँ, हामी पढिरहेछौँ, हामी पनि चिन्तनशील छौँ त्यसमा। तर अब भोलि के कसरी जाने भन्ने कुरामा हामीले पनि यो विषयमा सबै साथीहरू बसेर छलफल गरेर पक्कै पनि यो केन्द्रसँग हामीले आफ्नो डायलग चाहिँ पढाउँछौँ।
अब यो दोस्रो पटक लिएको नागरिकता पनि गृहमन्त्री रवि लामिछानेले संरक्षण र महत्त्व बुझ्न सक्नु भएन भन्ने प्रश्न छ।
हजुर,
जस्तो सहकारीको ऋण लिने सन्दर्भमा अरू कसैले त्यो नागरिकता त्यहाँ पुर्याए भन्ने ढङ्गको कुराहरू त्यहाँ आइरहँदा यो रवि लामिछानेको लोकप्रियताको कारणले गर्दा कतै पार्टी पङ्क्तिमै स्वयं उहाँलाई एउटा अटोक्र्याट जस्तो, तानाशाही जस्तो, जे मन लाग्छ त्यही गर्न पाउने, अरूले उनको लोकप्रियताको लोभमा खान पाइन्छ भनेर ताली ठोक्ने बस्ने त गर्नु भएको छैन। प्रश्न त्यो हो,
एउटा कुरा यस्तो छ, फेरि पनि म अघिकै कुरालाई अलिकति दोहोऱ्याउन चाहेँ। हामी जुन किसिमले स्थानीय तहदेखि एउटा संरचना बनाइरहेछौँ र जुन तानाशाहीका कुराहरू अथवा अटोक्राट हुनुभयो भन्ने जुन कुराहरू छ, त्यो भोलि हिजो पार्टी अवश्य पनि जब हामी निर्वाचनमा होमिँदै गर्दाखेरि पार्टीको एउटा सबै कुराले हामी परिपक्व थिएनौँ, त्यो कुरा हामीले पनि मानिआएको कुरा हो।
सत्य हो। 4 महिनामा कति परिपक्व हुन्?
4 महिना या 6 महिनामा त्यो खासै केही पनि थिएन, 4 महिना थियो होइन चुनाव आउनुभन्दा अगाडि।
भनिसकेपछि सरकारमा जाँदै गर्दा अहिले हामीले स्थानीय वडा तहदेखि लिएर हाम्रो केन्द्रसम्मको यस्ता यस्ता किसिमका मान्छेहरू हामीले खोजेर ल्याउनुपर्छ भनेर विज्ञका टोली गठन गरेका छैनौँ कि, हामीसँग विभाग छैन कि, हामीसँग राष्ट्र सेवक समाज भनेर छैन कि, नगरमा पनि परिषद हुनुपर्छ भनेर हामीले धेरै कुराहरू गर्दै गर्दा यी कुरा अबको अवस्थामा चाहिँ के चाहिँ हुन्छ, म हजुरलाई के कुरामा एस्योर गर्न सक्छु भने मैले एउटा नगर हेरिरहेको छु भने अरू धेरै साथीहरू नगर हेर्ने हुनुहुन्छ, कतिजनाले जिल्ला हेरिरहनु भएको छ, कतिजनाले प्रदेश हेरिरहनु भएको छ। हामीहरूको ठाउँ ठाउँमा हामीले डिस्कसन गरि नै रहेका हुन्छौँ यो विषयमा। भने भोलि पार्टी कसरी अगाडि जाने, यस्ता उठेका सार्वजनिक मुद्दाहरूलाई हामीले कसरी हेर्ने भन्ने कुराहरू
यी पार्टी नेतृत्वप्रति उठेका यी प्रश्नहरू तपाईँहरूको नेता कार्यकर्ता स्तरमा प्रश्नहरू उठ्छन्, छलफल हुन्छन्, विमर्श गर्ने गर्नुभएको छ?
हामीले यस्तो छ। हजुरलाई म अहिले स्पष्टसँगै भनौँ, हाम्रो पार्टीको संरचना के हो भने एउटा वडामा भयो, नगरमा भयो, मैले अघिदेखि भनिरहेको छु, जिल्ला भयो, प्रदेश भयो र केन्द्र भयो, तिनटै तहमा हामीले छुने गरी हुनुपर्छ भन्ने कुराहरू छ। केही कुराहरू परिमार्जित भएर आइरहेका छन्, टाइम एन्ड अगेन हामीले त्यो धेरै चेन्जेसहरू ल्याएको पनि छौँ। पहिलो कुरा वडासँग नगरको एकदमै राम्रो समन्वय हुन्छ र नगरमा हामीले गरेका कुनै पनि कुराहरू गरिसकेका कुराहरू हामीले केन्द्रलाई सिधै पठाउन पनि चाहेको खण्डमा हामीले पठाउन सक्ने एउटा संयन्त्र बनिसकेको छ। तर यद्यपि हामीसँग एउटा प्रोटोकल छ, नगरमा जे जति पनि कुराहरू हामी बहस गर्छौँ, जे जति पनि हामीलाई चित्त नबुझेको कुराहरू हुन्छ त्यो कुरा हामीले जिल्लालाई पठाउँछौँ र जिल्लाले पनि ल हामीले प्रदेशलाई पठाएको छौँ है भनेर हामीलाई कपी गरेर पठाउनेसँग संयन्त्र छ र प्रदेशले जिल्लालाई कपी गरेर केन्द्रसम्म पठाएको हामीले धेरैवटा त्यस्ता प्रमाणहरू छन्। त्यो भएर यो लिडरसिपमा दुई प्रकारको हुने रहेछ, मैले जो स्ट्राटेजिक लिडरसिप र यो एक्जिक्युटिभ लिडरसिप भन्ने कुराहरू। कति साथीहरू स्ट्राटेजिक लेभलमा बस्नु भएको छ, जो सभापति भनेर बसिरहनु भएको छ, अन्य साथीहरूले ल वडाका साथीहरूले धेरै जस्तो हामीहरूलाई विकासका योजना के चाहिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू गर्दै गर्दा नगरका साथीहरूले त्यो समन्वय गरेर माथिसम्म पुर्याउनु पर्यो भन्ने कुरा छ। हिजोको दिनमा हामीले पार्टी सभापतिज्यूसँग नै नगरका सभापतिहरू बसेर समेत हामीले डायलग गरेका छौँ, यो कुरामा चाहिँ ध्यान जाओस् है, किनभने केन्द्रमा बसेर हजुरहरूले रणनीति त बनाइरहनु भएको छ, यो स्थानीय केन्द्रित छ कि छैन भन्ने कुरामा हामी सजग छौँ भन्नेसम्म कुरा छ। त्यो भनेको यदि कुनै एउटा पार्टी सभापतिले आएर नगरका कुरा सुन्छ, वडाका कुरा सुन्छ भने त्यसलाई अटोक्राट चाहिँ भन्न मिल्दैन। तर जुन किसिमका मुद्दाहरू आउँछन् त्यो विषयमा पनि ल है तपाईँले छलफल गरेर के भन्नुपर्छ ल भन्नुहोस् है, हामीलाई दिनुहोस् भन्ने कुरा हो।
तपाईँहरूकोमा संरचना बनिरहेको छ, त्यो राम्रो कुरा रह्यो।
हजुर
राजनीतिक पार्टी बन्नको निम्ति केन्द्रदेखि पालिकासम्म आफ्नै ढङ्गका संरचनाहरू, प्रशिक्षणहरू हुनु स्वाभाविक भयो। तपाईँ आफै भन्दै हुनुहुन्छ कि म पालिका स्तरबाट नेतृत्व गरिरहेको छु, त्यो कुरालाई सिधै केन्द्रमा पनि पठाउन सकिन्छ र प्रदेश हुँदै पनि पठाउन सकिन्छ भनेर भन्दै हुनुहुन्छ।
हजुर।
सायद तपाईँलाई नै जुन भूमिकामा हुनुहुन्छ त्यस कारणले जहाँ हुनुहुन्छ यो प्रश्न अझै उपयुक्त हुन्छ जस्तो मलाई लाग्दछ। रवि लामिछानेप्रति अहिले तपाईँका पार्टी सभापतिप्रति अहिले जनस्तरमा प्रश्न उठेका छन्, जस्तो चिया पसल विभिन्न चोक चोकमा पुग्दा रवि लामिछाने सहकारी ठगे वा ठगेनन्, यस्ता बहसहरू भइराखेका छन्। यस्ता बहसहरू उठिरहँदा, दैनिक सञ्चार माध्यममा प्रश्नहरू उठिरहँदा र उनले सरकारमै बसेर त्यो प्रक्रियालाई आफैले मेटाउने काम गरे भन्नेका प्रश्नहरू प्रतिप्रश्नहरू आइरहँदा, विवाद भइरहँदा ती प्रश्न गर्नेहरूलाई के जवाफ दिनुहुन्छ र सोझै केन्द्रमा तपाईँले यो गरेको हो कि होइन भनेर सोध्नुहुन्छ कि सोध्नुहुन्न?
पहिलो कुरो केन्द्रकै कुरा गरौँ। मैले अघि पनि हजुरलाई अलिकति भने, जस्तो यो एउटा प्रोटोकल हुन्छ होइन, मैले केन्द्रमा सिधै सक्छु, मेरो कुनै एक्सेस छ, मैले कसैलाई चिन्छु भनेर गर्नुभन्दा पनि हामीले चाहिँ प्रोटोकल मेन्टेन गरेरै पठाइरहेका हुन्छौँ। तर यद्यपि कुनै कुरा चित्त बुझेन, उहाँबाट केही जवाफ आएन भने हामीसँग केन्द्रको एउटा एक्सेस छ भन्ने मात्रै त्यो मेरो आशय हो। हामीहरूको प्रोटोकल चाहिँ छ होइन, यसरी जानुपर्छ भन्ने किसिमको, एकद्वार प्रणालीबाट नै जाउँ न भन्ने किसिमको कुराहरू छ। दोस्रो जहाँसम्म यहाँले उठाउनु भएको विषय छ, यो डेफिनेटली स्थानीय तहमा अहिले एउटा वैकल्पिक पार्टी छ, ल यसलाई विश्वास गर्ने कि नभन्ने नगर्ने भन्ने कुराहरू आम सञ्चारमा आइरहेका विभिन्न समाचारहरू, पढिने लेखहरू या रेडियोमा सुनिने यी सम्पूर्ण समाचारहरूले ठुलो असर पर्छ। यो कुरा मैले पनि मानेको कुरा हो। र चिया पसलमा बसेर गफ आफैले पनि पढिरहेको छु, मैले हेरिरहेको पनि छु।
तपाईँले पढेको कुरा पनि हो, आफै पढेको व्यक्ति हुनुहुन्छ,
हामीले त अझ अलिकति यसलाई क्लोजली नै हेरिरहेका छौँ। स्थानीय तहमा जाँदै गर्दाखेरि दुई प्रकारका व्यक्तिहरूसँग हामीहरूको टकराव हुन्छ, विशेष गरी होइन, जे गरे पनि ठिक छ भन्ने पनि हुनुहुन्छ र होइन केही गरे पनि ठिक छैन, यस एक्सट्रिमिस्ट हुनुहुन्छ, दुई प्रकारको हुनुहुन्छ।
एक्सट्रिमिस्ट।
जे गरे पनि ठिकै छ भन्नेलाई पनि हामी भन्छौँ जे गरे पनि ठिकै छ नभनिदिनु होला, तपाईँहरूले हामीहरूको कमजोरी के छ त्यो चाहिँ पत्ता लगाउनु जरुरी छ है भनेर भन्दै गर्दाखेरि ल अब हामीले कन्स्ट्रक्टिभ हिसाबले हेर्नुपर्छ भन्ने किसिमका कुराहरू पनि बहसमा आएकै छन्।
डेफिनेटली त्यो कुरा पनि भइरहेछ। अर्को प्रकारका व्यक्तिहरू जसले चाहिँ होइन तिमीहरूले चाहिँ के गर्छौ, गर्नै सक्दैनौ भन्ने किसिमका कुराहरू राख्ने साथीहरू पनि नभेटेका होइनन्। कसैले डरले नसोध्नु होला, कसैले चाहिँ ए ल सोध्नुपर्छ है, यसैलाई त सोध्ने हो नि भन्ने एउटा हैसियत राखेर पनि सोध्नु भएको छ। त्यसमा हामी खुसी पनि छौँ, हामीले केही न केही आफ्नो बहस गर्न पाएका छौँ र हामी त्यसमा चिन्तनशील हुन पनि पाएका छौँ। कसैले भनिदियो भने हामीलाई थाहा हुने हो, हामीले पनि माथि त्यही कुरा लाने हो नि त। भनेपछि हरेक महिना जस्तो हामीहरूको बैठक बस्दै गर्दाखेरि हामी यही पहिला स्थानीय स्तरमा हामीहरूको सरकारमा जाँदै गर्दा कसले के के भन्नुभएको छ त्यो पनि टिपोट गरेर ल्याउनुहोस् है भनेर भन्दै गर्दा सकारात्मक नकारात्मक दुइटै नै छन्।
अहिले तपाईँहरू यो निर्वाचन भएको करिब 15-20 महिना पुग्दै गर्दा दुई पटक सरकारमा सहभागी हुनुभएको छ।
हजुर,
यो कुरालाई चाहिँ आम तपाईँको जनस्तरमा पुग्दै गर्दा चाहिँ कसरी हेरेका रहेछन्, सोझो बताउनुहोस्।
सोझो बताउनु पर्दा अहिले सबैभन्दा राम्रो कुरा दुईटा मन्त्रीहरूको कुराहरू एकदमै राम्रो सुनिरहेको छौँ हामीले।
जस्तो
एउटा सुमना श्रेष्ठ शिक्षामा, र किन यो सायद यतिखेर ठ्याक्क नयाँ सेसन सुरु हुने बेला पनि भयो र त्यो एउटा अलिकति सुनिने अवस्थामा पनि हो, धेरै छन् शिक्षा मन्त्रीको र युवा तथा खेलकुदको अलिकति हामीले बढी धेरै चर्चा सुनिरहेका छौँ विराज भक्त श्रेष्ठज्यूको, होइन, दुईजनाको कुराहरू सुनिरहेका छौँ।
एउटा शिक्षा मन्त्री सुमना श्रेष्ठको।
यद्यपि हामीले नसुनेको होइन, रवि लामिछाने सभापतिज्यूको पनि धेरै कुराहरू हामीले सुनिरहेका छौँ, देखि पनि रहेका छौँ, धेरै कार्यक्रमहरूमा हामी सहभागी भइरहेका छौँ। डिपी अर्यालज्यूको पनि हामीले केही कुराहरू सुन्यौँ, एक घन्टामै त्यो कुराहरू गर्न सकिने भन्ने कुरा।
तर अहिले तपाईँहरूको पार्टीबाट सरकारमा प्रतिनिधित्व गरेका मध्ये छान्दा जनस्तरमा रुचाइएका दुई मन्त्री बनिरहेको अवस्था छ।
रुचाइएका भन्दा नि सबैका कुराहरू सुनिरहेछौँ, तर सबैभन्दा धेरै भन्नुपर्ने सुमना श्रेष्ठको कुराहरू हामीले अलि धेरै सुनिरहेको अवस्था हो। मैले अघि पनि भने यो ठ्याक्क यो सेसन जुन सुरु हुँदैछ त्यसले गर्दा।
अब थोरै कुरा जोडौँ।
हजुर,
जस्तो हिजोको दिनमा त्यही कानुनी प्रक्रियाका कारण रवि लामिछानेले त्यति धेरै चर्चित चर्चा असाधारण त्यो उहाँप्रतिको उत्साहका बावजुद कानुनी प्रक्रिया र कानुनी त्रुटिका कारण उहाँले गृहमन्त्री र सांसद पद नै त्याग्नुपर्ने अवस्था आएको थियो। अहिले वैकल्पिक भनेर उदाएको र दोस्रो पटक गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुगेका गृहमन्त्री रवि लामिछानेमाथि पुनः सहकारीको मुद्दा घनीभूत रूपमा अगाडि आएको छ र प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले यसलाई कि राजीनामा कि संसदीय समिति भनेर बटम लाइन बनाएको थियो। यही मुद्दाका कारणले अधिवेशन अन्त्य गर्नुपर्ने अवस्था सृजना भएको छ। यदि फेरि पनि रवि लामिछाने यसमा त्रुटिपूर्ण देखिने हो भने हिजो जस्तै तपाईँहरू सरकारबाट बाहिरिने हो।
यस्तो छ, एउटा कुनै पनि पार्टीमा बसेर काम गर्दै गर्दाखेरि एउटै व्यक्ति मात्रै पार्टी होइन भन्ने कुरा पनि बुझ्न जरुरी हो।
तर हिजोको दिनमा त त्यही भयो त,
हिजोको दिनमा त्यही भयो भन्दा यस्तो छ, पोलिटिकल्ली मैले पनि पहिला आफूले बुझ्दाखेरि होइन यस्तो हुँदो रहेनछ भनेर बुझ्दै गर्दा नि पोलिटिकल्ली एउटा आइकन चाहिन्छ भन्ने कुरा पनि हो, होइन, देखिने अनुहार एउटा हुनुपर्ने रहेछ त्यो बेलाको अवस्थामा।
सङ्गठन नबनेको पार्टी नबनिसकेको।
अहिलेको अवस्था हेर्ने हो भने पक्कै पनि त्यो होइन। अघि हामी अहिले यो चारजना मन्त्रीहरू जो हुनुहुन्छ, पार्टीका मन्त्रीहरू हुनुहुन्छ भन्ने कुराहरू गरिरहेछौँ, आफ्नो क्षेत्रबाट गरिएका कुराहरू पनि त देखिएका छन् नि त। सधैँ हामीले नकारात्मक पाटो मात्रै केलाउने होइन, तर यद्यपि फेरि मैले यो हाम्रो सभापतिज्यूसँगको कुराहरूमा मैले राखिरहेको होइन, समाज नै यति धेरै नकारात्मक भयो कि अहिले नकारात्मक कुराहरू नै बढी चलिरहेको छ, चाहे जहाँसुकै होस्, सबैभन्दा यो भ्युजका कुराहरूले गर्दाखेरि नकारात्मक कुरा नै बढी टिका टिप्पणी हुने गर्दै गर्दाखेरि त्यसले चाहिँ पक्कै पनि अलिकति समाजमा सचेतनाको कमी हो कि भन्ने किसिमको फिल हामीलाई पनि भएको हो। तर यो भनेर हामी के भनेर चाहिँ पल्छिनु मिल्दैन भने ल भोटरले केही पनि बुझ्नु भएको छैन, उहाँहरूलाई त हामीले बुझाउनुपर्छ भन्ने कुराले मात्रै उम्किने पनि
त्यसो भए तपाईँहरूको पार्टी नेतृत्व र तल्लो पङ्क्तिसम्म यदि जो कोही व्यक्ति पार्टीमा सभापति होस् वा उपसभापति होस्, चाहे पदाधिकारी होस्, चाहे तल्लो पङ्क्तिको व्यक्ति नै किन नहोस्, यदि ऊ दोषी ठहर हुन्छ भने एउटा व्यक्तिका कारणले गर्दा सिङ्गो सरकारबाट फर्किनुपर्ने, पोलिटिकल आजको दिनमा राखेको एउटा स्ट्यान्डबाट ब्याक हुनुपर्ने परिस्थितिमा जानुहुन्न भन्ने तपाईँहरूको पार्टीभित्रको आवाज हो। त्यसो भए
त्यो हिजोको दिनमा पनि पहिलोचोटि सरकारमा जाँदाखेरि त्यो आवाज हाम्रो थियो। मैले अघि पनि भने पार्टीभित्र यदि हामीले हेर्ने हो भने आन्तरिक हिसाबले राम्रो हुनुपर्छ भन्ने हिसाबको एउटा पार्टीभित्रको विद्रोह जरुरी हुन्छ, हरेक पार्टीमा छ त्यो र हाम्रो पार्टीमा पनि छ।
यदि कसैले गल्ती गरेको छ भने त्यसको प्रायश्चित गर्नुपर्छ उहाँले, अथवा सजाय पाउनुपर्छ, यो हुनुपर्छ। यस्ता यस्ता कुराहरू त हाम्रो दस्तावेजमा मैले अघि पनि भने right to reject, right to recall भन्ने कुराहरू यत्तिकै कागजमा मात्रै लेखेका कुराहरू होइनन्। भनेपछि जे जति कुराहरू छ भित्र पनि हामीले त्यो किसिमको बहसहरू चलाइ नै रहेका हुन्छौँ। अब त्यो किसिमको कुराहरू फेरि हुन नपरोस्, नहोस् भन्ने पनि हाम्रो चाहना हो। अब फेरि पनि त्यस्ता किसिमका कुराहरू हुँदैन भन्ने कुरा चाहिँ हामीले अहिले ग्यारेन्टीका साथ भन्न नसकौँला, तर बहस चलाइरहेका छौँ।
हिजो जे भएको थियो त्यसो हुन्न भन्ने हो। त्यसो भए खुलेरै बोल्दा
हजुर, हामीले बहस चलाइरहेका छौँ, हामीले यो कुरा त केन्द्रसँग भन्छौँ।
यदि सभापति दोषी ठहर हुने हो भने पनि आजको दिनमा पार्टीले निर्णय गरेर सरकारमा सहभागी भएको हो भनेपछि एउटा व्यक्तिका कारणले गर्दा पुनः सरकारबाट पार्टी बाहिरिने अवस्था बन्दैन। त्यसो भए प्रश्न यति हो मेरो।
यस्तो छ, हो ठिक छ, हजुरले भनेको प्रश्नमा म पनि सिधा जवाफ के दिन्छु भने सबै निर्णय म एउटा नगर सभापति भएर आएर यहाँ त मैले निर्णय गर्नु मिल्दैन नि त, तर यो विषय चाहिँ बहसको विषय चाहिँ हुन्छ है, किनभने हामीले स्थानीय
तर तपाईँको आफ्नो व्यक्तिगत विचार पनि होला नि, पार्टीको आधिकारिक नभइसके पनि।
होइन आधिकारिक नहुँदै गर्दाखेरि मैले मेरो आफ्नो व्यक्तिगत विचार केही कुराहरू मैले राख्न सकौँला, तर सबै कुराहरू व्यक्तिगत विचार, म एउटा पार्टीको सैद्धान्तिक हिसाबले म एउटा पार्टीको कार्यकर्ता भइसकेपछि धेरै कुराहरू आधिकारिक हुन्छन् र त्यो भएर मैले कति कुराहरू भन्न नमिल्ला, तर हजुरले भन्दै गर्दाखेरि यो बहस हुन जरुरी छ भन्ने कुरा मेरो पनि टिप्पणी हो।
अब अर्को महत्त्वपूर्ण प्रश्न, जसरी तपाईँहरू अहिले नेपाली राजनीतिमा विद्रोही मुद्दाको रूपमा स्थापित भएको पार्टी र त्यसका नेता कार्यकर्ता हुनुहुन्छ, यस्तो अवस्थामा नेपालको संसदीय अभ्यासमा र नेपालको प्रजातन्त्रको निम्ति सबैभन्दा ठुलो कुर्बानी दिएको पार्टीले अहिले संसदीय समिति बनाउन त हामीलाई निष्पक्ष छानबिन हुन्छ भन्ने सन्दर्भमा संशय र आशंका छ भनेर भन्दै गर्दा तपाईँहरू यति धेरै नैतिकता, आदर्श, सिद्धान्त र हिजोको फोहोरी विकृत राजनीतिलाई पखाल्छौँ भनेर आएको पार्टी नेतृत्वले संसदीय समिति बनाउनको निम्ति सबैलाई समेटेर संसदीय समिति बनाउनको निम्ति म तयार छु भनेर किन नभन्ने?
हजुर,
र अर्को कुरा, यति धेरै विवाद भइसके पछाडि मेरो ठाउँमा मेरो फैसला नहुन्जेलसम्मको निम्ति मेरो पार्टीबाट अर्को सांसदलाई मन्त्री बनाउँछु भन्ने त्यो साहस किन गर्नुहुन्न?
यसो छ नि त, हिजोको यदि हामीले समाचारहरूलाई सर विश्लेषण गर्ने हो भने त्यही नै हो। नेपाली काङ्ग्रेसले जुन किसिमले पहिला आफू सरकारमा बस्दै गर्दाखेरि गरेको कुरा र अर्को सरकार निर्माण भइसकेपछि र विभिन्न बिचमा सुनिएका हल्लाहरू, प्रधानमन्त्रीको अफर, यो गर्यो त्यो गर्यो, यो यावत कुराहरू गर्दै गर्दाखेरि उहाँहरू पनि त आफू अडिग भएर गर्नुभएको होइन, त्यसलाई त उहाँले पोलिटिकल एजेन्डाको रूपमा राख्न खोजिरहनु भएको छ। त्यो कुरालाई हामीले सहर्ष स्वीकार्ने हो भने त हामी पनि कहाँको रहने भयौँ त?
गोकुल बास्कोटाले एउटा टेप प्रकरण सार्वजनिक हुँदै गर्दा राजीनामा दिन मिल्ने, शेरबहादुर तामाङको जिब्रोले एउटा भन्नुपर्ने ठाउँमा अर्को फड्कार्दै गर्दा राजीनामा दिन मिल्ने, यो नयाँ र वैकल्पिक भनिएको नयाँ राजनीतिक पार्टीको सभापति रवि लामिछानेले राजीनामा दिन चाहिँ किन नमिल्ने रहेछ?
हजुर,
यो कस्तो खाले नयाँ हो तपाईँहरू?
राजीनामा हजुर यस्तो छ, हेर्नुहोस्, नयाँमा धेरै कुराहरू हामी चेतनशील भएरै आएका हौँ। एउटा कुरा चाहिँ के चाहिँ हो भने किन दिन नमिल्ने भनेर दिनै हामी दिँदै नदिने हो, हामी सधैँ यसमा पकडै गरेर बस्छौँ भन्ने कुरा होइन। स्पष्ट माग आउनु पर्यो, यसलाई पोलिटिकल एजेन्डा बनाउनु भएन। सधैँ यही किसिमका कुराहरूमा मात्रै एउटै कुरामा मात्रै विरोध गर्ने र जुन कुरा चाहिँ स्पष्ट छैन उहाँहरूबाट, मैले भनिहालेँ जुन किसिमको यो राजनीतिक उथलपुथल नभनौँ यसलाई, जुन परिमार्जन भयो अथवा जुन परिवर्तन आयो सरकारमा, त्यो पछाडि उहाँले राख्नु भएका यी कुराहरू स्पष्ट नदेखेर हामीले यो कुरामा अहिले बस्नुपर्छ, अडिग हुनुपर्छ भन्ने कुराहरू राखिरहेको।
सभापति माथिको आक्रमण, तपाईँको भाषामा आक्रमण है, प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले गरेको किन हो त?
हजुर हजुर,
त्यसो भए त्यसको पछाडि कुनै राजनीतिक सौदाबाजी छ वा पोलिटिकल स्टन्टबाजी हो वा चाहिँ किन गरिरहेको छ त? तपाईँहरूको पार्टीभित्र र नेता कार्यकर्ताभित्र मूल्याङ्कन त होला नि।
यसो छ, हामीले स्थानीय तहबाट मूल्याङ्कन गर्छौँ, माथिबाट गर्नुहुन्छ, माथिको कुरा के होला म भन्न सक्दिनँ, अवश्य पनि त्यो कुराहरू हामीले बहसमा ल्याउन जरुरी छ। मैले अघि भनिहालेँ, हामीहरूको हरेक ठाउँमा कसरी अगाडि जाने भन्ने कुराहरू गर्दै गर्दा अहिलेको मेरो लागि सबैभन्दा ठुलो एजेन्डा भनेको धेरैजनाले मिसन 84 भन्नुहुन्छ, म मिसन 44 भनेर बसिरहेको छु। मिसन 44 को अर्थ के हो भने नागार्जुनमा हरेक वडामा 44 जना सदस्य भएर हामीले वडा अधिवेशन मात्रै गर्नु छ भन्ने मेरो एजेन्डा हो। अब हजुरले भनेको कुरा म सिधै जानु पर्दाखेरि हिजोको दिनमा उहाँहरूले के भन्नुभयो, कसरी अगाडि बढ्नुभयो भन्ने कुराहरू जब यो पोलिटिकल एजेन्डा होइन, यो चाहिँ साँच्चै उहाँहरूले चाहनु भएको, उहाँले मात्रै होइन, धेरैवटा पार्टीले अब पछिल्लो समयमा अहिले उठ्न पनि थालिरहेछ, कुराहरू सुनि पनि रहेछौँ हामीले नि, मैले भनिहालेँ विश्लेषण गरिरहेका छौँ।
पोलिटिकल एजेन्डा होइन र यो चाहिँ हामीले चाहेको कुरा हो भन्ने कुरा जबसम्म प्रमाणित हुँदैन हामीले त्यसमा अगाडि बढ्न सकिने अवस्था नहुन सक्छ।
अब तपाईँलाई हुन त उत्तर दिने यो अलिक कठिन पनि होला, तर कठिन नमान्नुहोस्, किन भन्दा त्यो फोहोर राजनीति पखाल्ने ठाउँमा आइपुगेको तपाईँहरू बताइरहनु भएको छ र सम्भवतः सबै ती राजनीति गर्छु भन्नेले यो परीक्षा पास गर्नै पर्छ होला। तपाईँ आफै अमेरिकामा बसेर पढेको व्यक्ति हुनुहुन्छ, त्यसैले पनि सान्दर्भिक छ तपाईँलाई यो प्रश्न।
हजुर,
विवाद नै विवादले घेरिएका तर चर्चाकै भरमा नेतृत्व हाँक्ने मौका पाएका रवि लामिछानेको यो छविका बावजुद तपाईँको पार्टीको नेतृत्व कतिन्जेल उहाँलाई गर्न दिनुहुन्छ?
मैले अघि नै भनिहालेँ, विवादै विवाद भन्ने कुरा जब प्रमाणित हुन्छ त्यो विवादै विवाद हुन सक्छ होइन, केही कुराहरू प्रमाणित हुँदै जान्छ।
सर, तपाईँहरूले त अलिकति जोड्छु म, तपाईँहरूले त अलि सभ्य, सुसंस्कृत, नैतिकताको, आदर्शको, चेतनाको, विवेकको राजनीति गर्न भनेर आएको होइन र?
हजुर, भन्नुहोस् भन्नुहोस्।
तपाईँलाई थाहा छ नि, युरोपका देशहरूमा अथवा संसारका कतिपय देशमा यदि अदालतबाट प्रमाणित भएको छैन भने पनि यदि जनस्तरबाट प्रश्न उठ्छ भने त्यो व्यक्तिलाई सार्वजनिक महत्त्वको पदमा जान नदिने व्यवस्था कतिपय देशमा छन्। तपाईँहरूले कस्तो खाले राजनीति गर्न खोज्नु भएको हो? के मानेमा तपाईँहरू नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, राप्रपा, मधेस केन्द्रित दलहरूभन्दा फरक चाहिँ के हो त? नाममा मात्रै?
नाममा मात्रै होइन, जब एउटा देशको राजनैतिक संस्कारमा हामीले भित्र छिरेर जुन फोहोर सफा गर्छौँ भनेर भन्दै गर्दा पनि भित्र गएर सहज हिसाबले हुँदैन। एउटा पार्टीले मात्रै मसँग एकदमै सबै कुराहरू हामीले विदेशी तरिकाले हामी अगाडि लान्छौँ भनेर त्यो सम्भव छैन। यहाँको हामी सामाजिक मूल्य मान्यताको कुरा गरौँ, राजनीतिक मूल्य मान्यताको कुरा गरौँ, धेरै कुराहरू छन् नि त। मलाई युरोप बनाउँछु, मलाई अमेरिका बनाउँछु भनेर भन्दै गर्दाखेरि सबै कुराहरू संरचनागत हिसाबले पनि त्यही मिल्नु पर्यो, जुन नेपालको परिप्रेक्ष्यमा मिल्दैन। र हजुरले भन्दै गर्दाखेरि उतातिर यस्तो हुन्थ्यो, यहाँ किन भइरहेको छैन भन्ने कुरा एक्सपेक्टेसन हाम्रो पनि हुन सक्थ्यो, पहिला हामीले पनि गरेको।
हिजोको दिनमा यी वाइड बडी होस्, चाहे बालुवाटार प्रकरण होस्, चाहे जेसुकै प्रकरण होस्, यी सबै ठुला दलहरू मुछेका थिए र त्यही कारणले गर्दा यिनीहरूलाई सत्तामा बसे पनि सत्ता पक्ष, प्रतिपक्षमा बसे पनि सत्ता पक्ष हुनुपर्ने अवस्था थियो। आजको दिनमा तपाईँहरूलाई पनि सहकारी प्रकरणका कारणले गर्दा सत्तामा बसे पनि सत्ता पक्ष, प्रतिपक्षमा बसे पनि सत्ता पक्ष हुनुपर्ने बाध्यता छ भन्ने मूल्याङ्कन समाजमा हुन थालिसकेका छ।
एउटा कुरा यस्तो हो, त्यसमा कस्तो हुँदो रहेछ भने हिजोको दिनमा पार्टी सरकारमा नजाने र हामीले अलिकति केही गर्ने कुराहरू देखाउन नपाउने, खालि पोडियममा गएर बोल्ने मात्रै, कराउने मात्रै गरेर केही हुँदैन भन्ने किसिमको एउटा दरिलो एउटा बहस भइसकेपछि मात्रै बल्ल सरकारमा जाने भन्ने निर्णय पार्टीगत हिसाबले भएको हो। त्यसमा हामी पनि सम्मिलित थियौँ। त्यो यो सबै कुराहरू हुँदै गर्दाखेरि आजको दिनमा अब चाहिँ अलिकति फरक हिसाबले जानुपर्छ है भन्ने हामीले पनि सोचिरहेको हो।
कि राजनीति भन्या यस्तो हुँदो रहेछ र सर, केपी शर्मा ओलीलाई हेऱ्यो भने पनि सुरुमा व्यक्ति हत्याको मुद्दामा जेल बस्नुभयो, पछि त्यो राजनीतिकरण हुँदै आइपुग्यो। प्रचण्डको, अहिलेका प्रधानमन्त्रीको कुरा हेऱ्यो भने पनि त्यस्तै त्यस्तै छ। सबै एक एकवटा मुद्दा हुनु नै पर्ने हो कि र तपाईँहरू कसैलाई हत्या हिंसाबाट नआएका कारणले गर्दा सहकारीको चाहिँ मुद्दा बोकिहाल्नु पर्ने हो? खास यो राजनीति र अपराध, राजनीति र विकृति, राजनीति र कानुनको ठगी चाहिँ किन हुँदो रहेछ त? अब तपाईँले मलाई यो बताउनुहोस्, सबै पार्टी, पुराना पार्टी एउटा न एउटा प्रकरणमा जोडिँदा तपाईँहरू पनि सहकारी प्रकरणमा जोडिनु भएको छ, अरू कुनै न कुनै प्रकरणमा जोडिएर सत्तामा लिसो टाँसिए जस्तो टाँसिँदा तपाईँहरू पनि टाँसिएर बस्नुपर्ने अवस्था छ। यो 15, 17, 18 2 वर्षमा, महिनामा र 2 वर्षमा, करिब 2 वर्षमा तपाईँहरू यी ठुला राजनीतिक दल र नेतृत्वभन्दा के मानेमा, कुन कुन सन्दर्भमा, कहाँ कहाँ के के कुरामा फरक देखिन सक्नुभयो, ल बताउनुहोस् त,
मैले अघि पनि भनेको थिएँ, ठिक छ, म बुदामा बताउँछु।
बुदामा बताउनुहोस्।
बुदामा बताउँदै गर्दाखेरि केही राजनीतिक एजेन्डाहरू छन्, मैले अघि पनि भने दस्तावेजको हिसाबले हो, राजनीतिका के कसरी जाने भन्ने कुराहरू अस्पष्ट छन् भन्दै गर्दाखेरि हामी स्पष्ट छौँ। कति साथीहरूले राजनीतिक दस्तावेज पढ्नु भएको छ कि छैन, अथवा राष्ट्रिय स्वतन्त्र पार्टी के हो, कसरी जन्म भयो, कसरी अगाडि बढ्दैछ भन्ने कुराहरू छ कि छैन भन्ने कुराहरू एउटा बुझ्नु जरुरी कुरा भयो। त्यसमा मैले डिटेलमा गइनँ पहिलो बुदाको हिसाबले कुरा गर्दै गर्दाखेरि। दोस्रोमा हामीले अहिले जो जस्ता व्यक्तिहरू एउटै व्यक्ति केन्द्रित हुनु हुँदैन भन्ने कुरा पनि हो। हाम्रो जो जस्ता व्यक्तिहरू हामीले जोडिरहेका छौँ अथवा आइरहनु भएको छ, हामीले सुसंस्कृत र एउटा कुशल राजनीति हुनुपर्छ, कुशलता प्रदर्शन गर्न सक्ने व्यक्तिहरू आउनुपर्छ भन्ने कुराहरू पनि छन्। तेस्रो, जति पनि विवादहरू अहिले आइरहेका छन्, मैले फेरि पनि भने यसलाई पोलिटिकलाइज नगरिकन साँच्चै जे हो निष्पक्ष हुन्छ भन्ने एउटा ग्यारेन्टीका साथ हामी अगाडि बढ्न सकिने हो भने यो देशमा हामीले परिवर्तन गर्न सक्ने सम्भावनाहरू छ। तर यो भन्दै गर्दाखेरि म के चाहिँ भन्दिनँ भने मैले राष्ट्रिय राजनीतिमा धेरै कुराहरू म बोल्न जान्ने मान्छे होइन, म फेरि पनि भन्छु यो कुराहरू। तर एउटा कुरा स्पष्ट कुरा चाहिँ के हो भने हामीले जुन किसिमले अहिले सङ्गठनको संरचना बनाइरहेका छौँ र जुन किसिमले चित्त नबुझेका मान्छेहरूलाई हामीले जति पनि कारबाहीका प्रक्रियाहरू छ यो सरकारमा गइसके पछाडि अब कसरी गर्न सकिन्छ भन्ने भोलिको बहसको कुराहरू हो, यहाँले उठाइरहनु भएको कुराहरू छ। स्थानीय तहदेखि माथिसँग नै राम्रा मान्छे आउनुपर्छ, उहाँहरूलाई कसरी प्रशिक्षण गर्ने, कसरी बोल्न सिकाइन्छ, कसरी काम गर्न सिकाइन्छ, स्थानीय कानुनको बारेमा अहिलेदेखि पढाउनुपर्छ, यी यावत कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेदेखि गरिरहेको छ। मैले अघि पनि सबैभन्दा पहिला नै मैले उठाएँ यो कुरा, भनेको अरू पार्टीहरू चाहिँ कहाँनिर हामीले गएर अब हाम्रा साथीहरूलाई नियुक्ति दिन सकिन्छ भनेर सोचिरहेको हुन्छ, हामीले चाहिँ कहाँनिर योजना लगेर त्यसलाई विकासका कुराहरूमा कसरी कन्भर्ट गर्न सकिन्छ भनेर गरिरहेको छ। केही फरक त छ नि।
तपाईँहरूको त तल्लो तहसम्म दासी र स्वार्थी कार्यकर्ता नबनिसकेका कारणले गर्दाखेरि तपाईँहरूलाई दिने पनि ठाउँ नभएर होला नि।
हजुर, दिने पनि ठाउँ नभएर होइन। हेर्नुहोस्, अहिलेको अवस्थामा मैले अझ स्थानीय तहमा म अलिकति बढी खुलिएर बोल्न पनि सक्ने र मैले काम गरिरहेको भएर म भन्छु, स्थानीय तहमा झन् सबैभन्दा धेरै हामीले कस्ता खालका मान्छेहरू आउन खोजिरहनु भएको छ, कमिटीहरूमा कस्ता कस्ता मान्छेहरू हुनुहुन्छ, त्यो कुरा सबैभन्दा बढी विश्लेषण गरेर राखिरहेको छौँ। त्यहीँनिर नै हो सबैभन्दा धेरै राजनीति हुने स्थानीय तहमा। हिजोको दिनमा म किन राजनीतिमा आएँ अथवा म त एक फेर स्वतन्त्र मेयरको लागि लडिसकेको मान्छे, म किन लड्न गएँ भन्दा हिजो कानुन निर्माण गर्दाखेरि कानुनविदहरूले के चाहिँ भनेछन् ठुला नेताहरूलाई राखेर भने, ल यो देशमा स्थानीय तहलाई चाहिँ तपाईँहरूले दलीय नबनाउनुहोस्, त्यहाँनिर दलीय बनाउने बित्तिकै राम्रा मान्छे आएर काम गर्ने वातावरण नहुँदो रहेछ, धेरै कार्यकर्ताहरू त्यहाँ भर्ती हुने, यो हुने त्यो हुने, काममा धेरै कुराहरू हुने आएर यो चाहिँ नगर्नुहोस् भन्यो भन्दा होइन, यो कुरा भयो भने त हाम्रो त त्यहाँ सबै टाउकाहरू हाम्रो त्यहीँ हुन्छन्, हामी त भोलि किक आउट हुन सक्छौँ भन्ने हिसाबले राख्नै पर्छ भनेर स्थानीय तहलाई दलीय गरियो भन्ने कुरा जब मैले पढेँ पत्रिकामा, त्यो पछाडि चाहिँ यो चाहिँ भएन, यो असह्य भयो भन्ने
र संसारका अधिकांश देशमा पनि स्थानीय तहमा पार्टीको दलको उम्मेदवार हुने व्यवस्था छैन, त्यही छिमेकी राष्ट्र भारतमा पनि छैन।
छैन त्यो कुराहरू।
तर योभन्दा महत्त्वपूर्ण कुरा तपाईँ सैद्धान्तिक वैचारिक दृष्टिकोणको जो कुरा उठान गर्न खोज्दै हुनुहुन्छ, तपाईँहरूलाई नजान्नेहरूको कुरा गर्दै छैन म, नबुझ्नेहरूको कुरा गर्दै छैन, बुझ्नेहरूले नीतिमा, विचारमा, दृष्टिकोणमा, सिद्धान्त र सिद्धान्त अन्तर्गतको व्यवहारमा जोख्नेहरूले तपाईँहरूमाथि गरेको प्रश्नमा केन्द्रित रहेर प्रश्न गर्छु। तपाईँहरू वैचारिक रूपमा गणतन्त्र स्वीकार्ने बाहेक अरू कुनै पनि कुरामा वैचारिक र सैद्धान्तिक पाटोमा तपाईँहरूको दृष्टिकोण के हो भन्ने कुरामा जे बोले पनि तपाईँहरू खुलिसक्नु भएको छैन र प्रष्टता आइसकेको छैन भन्छ, के हो खास?
यस्तो छ, प्रष्टता यो खुलिसक्ने भन्ने कुरा it takes time होइन। पोलिटिक्समा एकदमै हतार गरेर सबै कुराहरू चाँडै गरौँ गरिहालौँ
यसो झ्याल हेरेर भिड जतातिर जान्छ तपाईँहरूको बोली त्यतातिर बोल्ने हो।
त्यो होइन, अवश्य पनि त्यो होइन। मैले अघि पनि भने, जब हामी संरचनागत हिसाबले या सङ्गठनात्मक हिसाबले अगाडि बढ्दैछौँ भने चाहेको के हो, हिजोको धेरै साथीहरू त हो नि त, पक्कै कुनै न कुनै अरू दलमा पनि हुनुभएका सबै चाहिँ एकदम एकदम स्वतन्त्र बसिरहनु भएको मान्छे मात्रै आउनु भएको होइन नि त।
तर आजको दिनमा तपाईँको पार्टी पहिचानवादी हो कि पहिचान विरोधी हो कि पहिचान संरक्षण गर्ने हो कि नेपालमा हिन्दू धर्म राख्ने वा नराख्ने, धर्म सापेक्ष वा निरपेक्षताको बहस चलिरहँदा तपाईँहरूको स्ट्यान्ड के हो, सङ्घीयता विवादमा परिरहँदा तपाईँको स्ट्यान्ड के हो, निर्वाचन प्रणाली फेर्नुपर्छ भनेर सदनको सबैभन्दा ठुलो दलका सभापतिले बोल्दै गर्दा यी यावत कुरामा तपाईँहरूको पार्टीको आधिकारिक धारणा हो कि
यही कुरामा हाम्रो अहिले आन्तरिक बहस भइरहेछ। मैले यही भनिरहेको छु, जब पार्टी सरकारमा एक हिसाबले जाने नजाने भन्ने कन्फर्मेसनको कुराहरू नहुँदै गर्दा जाने भन्ने कुराहरू आइसके पछाडि र हामीले पार्टीलाई समर्थन गरिसकेपछि यो बहस अलिकति केही हिसाबले अहिले हामीले त्यसलाई पज गर्नु परेको, केही समयको लागि रोकिएको हो अवश्य पनि, तर यो होइन कि छलफलको क्रममा छ।
भनेको छलफलकै क्रममा छ। त्यसो भए छलफल भइसके पछाडि यो विषयमा बहस गरौँला।
हजुर हजुर,
अब तपाईँको पार्टीले नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा र मधेसवादी दललाई हेर्ने दृष्टिकोण, अन्तर, विचारमा चाहिँ के फरक हो? कसरी हेर्नुहुन्छ? कुन दललाई कसरी हेर्नुहुन्छ?
यसो छ, अब दललाई कुन दललाई कुन कसरी हेर्ने, कसको एजेन्डा के हो भन्ने कुराहरू यदि राष्ट्रिय स्तरमा भन्नुपर्छ भने फेरि पनि मैले भने म त्यसको उचित पात्र होइन। तर जुन किसिमले मैले आफ्नो क्षेत्रमा हेरिरहेको छु अथवा मैले कसरी अगाडि जानुपर्छ भन्ने
मैले यसरी पब्लिकलाई अथवा आम दर्शक र श्रोतालाई यो कुरा सुनाउन, बुझाउन र देखाउन खोज्दैछु।
तपाईँहरू नेपाली कङ्ग्रेसभन्दा के मानेमा फरक हो, नेकपा एमाले भन्दा के मानेमा फरक हो, माओवादी केन्द्रभन्दा के मानेमा फरक हो, राप्रपा भन्दा के मानेमा फरक हो र समग्र रूपमा यो मुलुकको निम्ति कसरी अरूभन्दा फरक हो र आवश्यक हो भन्ने कुरा देखाउन खोजेको मात्रै हो।
अनि ठिक छ, हजुरले भनेको कुराहरूलाई म अलिकति छोटो हिसाबले भनौँ, यसलाई लामो कुराहरू गर्न सकेला, तर निर्वाचनकै प्रक्रियाका कुराहरू गरौँ, कसले त्यहाँबाट उठ्नुपर्ने अथवा कस्ता किसिमका हामीहरूले क्यान्डिडेटहरूलाई अगाडि ल्याउने भन्ने कुराहरूमा फरक हुनुपर्छ। जहिले पनि अन्तिममा त्यहाँ चुनावमा नाम टिपाउन जाने बेलामा अन्तिममा यो हानाहानदेखि यावत कुराहरू हुनु हुँदैन, 2 महिना 3 महिनादेखि नै क्यान्डिडेट फाइनल हुनुपर्छ लगायतका कुराहरू यदि पहिलाका पार्टीहरूले गर्न सक्नु भएको भए धेरै आयु विग्रहहरू हुने थिएन होला। त्यो हिसाबमा हामी क्लियर हुन जरुरी छ भन्ने कुराहरू छ। पार्टीको हामीले एउटा स्लोगन नै जान्नेलाई छान्ने भनेर राखिसकेपछि त्यो मान्छेले त्यो भूगोललाई चिनेको छ कि छैन, ऊ जानु ठिक हो कि होइन, यी यावत कुराहरूमा पनि त पक्कै पनि वैचारिक हिसाबले हामीले विषयगत हिसाबले कुरा गर्नु जरुरी होला, ती विश्लेषणहरू गरिनु जरुरी छ। सायद अब स्थानीयमा कसरी जाने, प्रदेशमा कसरी जाने, जाने या नजाने, केन्द्रको हाम्रो रणनीति के हुन्छ, यी सम्पूर्ण कुराहरू उहाँहरूभन्दा फरक हुनुपर्छ भन्ने कुरा केही कुराहरू हामीले देखि पनि सकेका छौँ। निर्वाचनकै कुरा छन्।
त्यसो भए तपाईँको पार्टीमा सैद्धान्तिक, संवैधानिक र संस्थागत रूपमा पार्टीको संरचना कस्तो बनाउने, दृष्टिकोण कस्तो राख्ने, त्यो दृष्टिकोणले कसरी यात्रा तय गर्ने भन्ने कुरा वैचारिक र सैद्धान्तिक पाटो प्रष्ट नभइसकेका कारणले गर्दा राष्ट्रिय राजनीतिमा तपाईँहरूले देखाइरहेका निर्णयहरू, तपाईँहरूले देखाइरहेका यात्राहरू त्यसकारण पनि अपरिपक्व देखिएका हुन्।
हजुर, अपरिपक्व भएका होइनन्। मैले फेरि पनि यो कुरालाई अलिकति रिभाइज गरेर मैले भन्न खोजेँ। अहिले सरकारमा जाँदै गर्दा हामीले गरिरहेका कुराहरूको कार्य सम्पादन मात्रै गर्ने हो भने पनि कसरी जानुपर्छ अगाडि, देश के हो, ब्युरोक्रेसी के हो, कसरी अगाडि बढाउने, अथवा एउटा शिक्षा मन्त्रालयले कसरी काम गर्नुपर्छ, जनसङ्ख्या तथा वातावरण मन्त्रालय अरू अथवा धेरैवटा मन्त्रालयले कसले कसरी काम गर्ने, यो नियुक्तिका कुराहरू मात्रै हुने कि अथवा काम भनेको के हो, कसरी गर्न सकिन्छ, ब्युरोक्रेसीलाई कसरी हामीले सही सदुपयोग गर्ने लगायतका धेरै कुराहरू छन् नि त। सरकार कसरी चलाउन सकिन्छ, सायद यो हामीले डिप्लोमेसी भनेको के हो, भनौँ न विदेशसँगका अरू अन्य देशहरूसँगको कुटनीति के हुनसक्छ, यी यावत कुराहरूमा केही न केही चरणमा हामीले बहस गरिसकेका छौँ। अस्पष्ट भने होइन, तर मैले अघि भनेको जस्तै केही कुराहरू रोकिएका कुराहरू छन्। सरकारमा गइसकेपछि अहिले चाहिँ हामी सबैजना लाएर कसरी रोकिएको भन्दा पनि हामीले फेरि सुचारू गर्नुपर्ने, तर अहिले तत्कालको लागि केही कुराहरू छन्।
त्यो मन्थन एक ढङ्गले रोकिएको हो।
मैले अघि पनि भने हामीले अब स्थानीय तहमा अथवा हामीले गर्न सकिने कुराहरू के छ त, यो त अहिले त प्री बजेट डिस्कसनको टाइम पनि हो नि त। भनेपछि केही देखाउन सक्ने गरी हामीले गर्नुपर्ने समयमा त्यहाँनिर चाहिँ अलिकति फोकस हुनु जरुरी छ कि भन्ने किसिमको कुराहरू।
ठिक छ, ब्याक टु अनदर क्वेसन।
हजुर,
तपाईँहरूका उम्मेदवार बन्नुभन्दा पहिला माओवादीका नेता अथवा कार्यकर्ता तपाईँहरूको उम्मेदवार भइसके पछाडि माओवादी केन्द्रले उनलाई बर्खास्त गर्यो। इलाम 2 को उपनिर्वाचनमा तपाईँहरूले मिलन लिम्बूलाई उम्मेदवार बनाउनु भएको छ र तपाईँले सञ्चार माध्यमलाई फलो गर्नुभएको छ भने केही दिन अगाडि मात्र उनी घन्टी चुनाव लिएर घन्टी चुनावको झन्डा बोकेर मत माग्न मतदाता कहाँ पुग्दै गर्दा तपाईँको पार्टी पनि चोर रहेछ, भ्रष्टाचारीको पार्टी रहेछ, सहकारी ठग्नेको पार्टी रहेछ, किन मत दिने भनेर प्रश्न गर्यो। जवाफ के दिने? पार्टी पङ्क्ति, नेतृत्व र कार्यकर्ताले यसलाई कसरी हेरेका छन्?
मिडियामा डेफिनेटली दुई प्रकारका कुराहरू आउँछन् होइन। कसैले एकदमै एक्सट्रिम भएर धेरै राम्रो कुराहरू पनि गरिरहनु भएको छ, कसैले भनिरहनु भएको हुन्छ, अथवा त्यसलाई हामीले चाहिँ एटलिस्ट एउटा कन्स्ट्रक्टिभ हिसाबले बुझ्नुपर्छ होइन। हामीले सुध्रिने बाटोहरू पनि होलान्, अथवा जसले जे भन्यो त्यसकै पछाडि लागिरहनुपर्छ भन्ने कुरा पनि होइन, र यो अर्थ पनि नलागोस् कि हामीले उहाँलाई कम्प्लिटली इग्नोर गर्नुपर्छ भन्ने कुरा पनि होइन। दुइटै प्रकारका कुराहरू आइरहेको भएर तौलिनु चाहिँ पर्छ है, के सही हो के गलत हो, र हामीले कहाँनिर गएर चाहिँ के कुरा सुधारात्मक हिसाबले अगाडि बढ्न सक्छौँ भन्ने कुरामा पार्टी चिन्तनशील छ, त्यो गर्नु पनि पर्छ। हजुरले हेर्नुभयो भने यो त प्राय चुनावमा सबै ठाउँमा नै कसरी अर्को आफूभन्दा अर्को नेतालाई कसरी के गर्न सकिन्छ भन्ने कुरा हिजो उपनिर्वाचनमा रहँदै गर्दाखेरि सभापतिज्यूका पनि भएकै हो होइन, अथवा अन्यको पनि भएकै हो, स्वर्णिम वाग्लेको पनि केही कुराहरू आएका थिए होला, रमेश खरेलका पनि आएका थिए। यो आउने जाने कुराहरू हुन्छ, तर यो भनेर हामीले इग्नोर चाहिँ गरिरहेका हुँदैन। हामी हेर्छौँ त्यो कुराहरूलाई अलिकति मूल्याङ्कन गरिएको हुन्छ, विश्लेषण गरिएको हुन्छ त्यसमा।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
हस्, मलाई पनि यो प्लेटफर्म दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद, धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।